र आत्महत्या उसले आफै गरेकी होइन, गराउनका निम्ति बाध्य बनाएको छ भन्ने कुरा बुझेको छु मैले।
कस्तो बाध्य बनाइयो र कसले बनायो?
मलाई त थाहा थिएन, तर अहिले मिडियामा पनि धेरै कुराहरू आइसकेका छन् र हाम्रै छोरीको बयान अनुसार जुन जाहेरी किटान दिई तत्पश्चात थाहा भयो कि पहिला उनको मावली बाँसबारी, टङ्की सिनुवारी बाँसबारी हो, मावलै बस्ती उहीँ पढेकी। पछिल्लो समयमा यसले 9 र 10 यहाँ पढी एसएलसी फर्स्ट डिभिजन पास गरी। अब हाम्रो पारिवारिक यही त हो नि, हामी मध्यम वर्गका मान्छे, नानीहरूले आफ्नो खर्च आफै जुटाएर आफ्नो घरमा पनि केही समस्याको समाधान गर्दै पढेका थिए। हामीलाई खुसी लागेको थियो, तर त्यो खुसी दैवले होस् या कहाँबाट केले हो, छिटै चुँडो छिटै खोसो हामीबाट। हामी भावविह्वलमा छौँ, बोल्न पनि सक्ने अवस्था त छैन। जुन केटासँग कुरा छिन्न थाल्ने कुरा थियो, बेलुका साँझ कुरा छिन्ने सल्लाह थियो। कुरा चलाउँदा उसले अगाडिदेखि नै 2-3 दिन अगाडिदेखि नै मलाई केटा मन परेको छ, बिहा गर्छु भन्ने कुरा आए पछाडि यहाँबाट दाइ जानुभएको थियो, श्वेताको बाबा। त्यस पछाडि झुन्डिएर आत्महत्या गरेको देख्दाखेरि र ढोकाभित्रैबाट चुकुल लगाएर त्यस्तो भएको देखेर आत्महत्या गरी अरू कसैले गरेको आफ्नो हातले नगरे पनि शब्दले चाहिँ गराएको हो, तर त्यो गर्न बाध्य भएर उसले आफ्नै हातले लगाएको हो भन्ने।
जय देश जय नेपाल। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु उदयपुर जिल्लाको बेलका होइन, उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 2 बाट म नेपाली बाबु बीपी भट्ट। दर्शकबिन, विराटनगरमा असार 7 गते श्वेता पोखरेलले आत्महत्या गरिन्। 23 वर्षका श्वेता पोखरेलको विवाहको कुरा चलिरहेको थियो र सोही दिन 7 गते नै इङ्गेजमेन्ट भन्ने कुरा थियो र एकाएक श्वेताले किन आत्महत्या गरिन्, यसको पनि कारण छ। दर्शकबिन, हामी तपाईँ माझमा त्यो कारण प्रस्तुत गर्दैछौँ र यसको थप अनुसन्धान पनि भइरहेको छ। यतिखेर सबिन पराजुलीलाई प्रहरीले हिरासतमा लिएको छ र यतिखेर दुर्सानको मुद्दा चलिरहेको छ। दर्शकबिन, तपाईँले नै हामीलाई यो खबरको विषयमा धेरै बुझ्न जान्न चाहनु भएपछि हामी यो घटनाको वास्तविकता बुझ्नको लागि आज हामी श्वेता पोखरेलको घर आइपुगेका छौँ र मसँग सँगै स्क्रिनमा हुनुहुन्छ श्वेताको काकी हुनुहुन्छ यशोदा पोखरेल। वास्तवमा उहाँहरू बिचको सम्बन्ध काकीलाई थाहा छ कि थाहा छैन र पछिल्लो विवाहको कुरा कसरी आयो र आत्महत्यासम्म यो घटना कसरी पुग्यो, हामी यो विषयमा काकीसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
काकी, अब छोरी गुमाउनु भएको छ है, अब यो दुःख घडीमा पनि हामीले तपाईँलाई अगाडि स्क्रिनमा लिएर आइरहेछौँ, तर पनि यो घटना आज राष्ट्रिय इस्यु बनेको छ। धेरैले यो घटना कसरी भयो र दोषीले सजाय पाउनुपर्छ भनिरहेका छन्। सबैभन्दा 7 गते नै आउन चाहन्छु। असार 7 गते श्वेताले आत्महत्या गरिन्। लाग्थ्यो तपाईँलाई नानीले आत्महत्या गर्छन् जस्तो?
नानीको बानी बेहोरा देख्दाखेरि सबै नानीहरूभन्दा म असाध्यै ज्ञानी थिएँ। मलाई त अहिले पनि उसले आत्महत्या गरी जस्तो चाहिँ लाग्दैन, तर आएको घटनालाई त स्वीकार्नै पर्यो। हामीले लास पोस्टमार्टम पश्चात बुझेर दाह संस्कार गरिसक्यौँ र आत्महत्या उसले आफै गरेकी होइन, गराउनका निम्ति बाध्य बनाएको छ भन्ने कुरा बुझेको छु मैले।
कस्तो बाध्य बनाइयो र कसले बनायो?
मलाई त थाहा थिएन, तर अहिले मिडियामा पनि धेरै कुराहरू आइसकेका छन् र हाम्रै छोरीको बयान अनुसार जुन जाहेरी किटान दिई तत्पश्चात थाहा भयो कि विगत 3 वर्षदेखि एकजना पराजुली, सबिन पराजुली भन्ने केटासँग चाहिँ उसको प्रेम सम्बन्ध थियो रहेछ। त्यही प्रेम सम्बन्धलाई इस्यु बनाएर त्यसैको कारणबाट अहिले यो घटना भयो। र यसमा म के भन्न चाहन्छु भने प्रेम सम्बन्धमा पूर्व भए तापनि सबिन पराजुली मात्रै होइन, उसलाई आत्महत्या गराउन प्रयास चाहिँ जो अहिले विवाह गर्न कुरो छिन्ने हाम्रो एउटा पारिवारिक सल्लाह अनुसार केटीले अब बिहा गर्ने भन्ने कुरा भए पछाडि सल्लाह भए अनुसार जुन केटासँग कुरा छिन्न थाल्ने कुरा थियो, बेलुका साँझ कुरा छिन्ने सल्लाह थियो। कुरा चलाउँदा उसले अगाडिदेखि नै 2-3 दिन अगाडिदेखि नै मलाई केटा मन परेको छ, बिहा गर्छु भन्ने कुरा आए पछाडि यहाँबाट दाइ जानुभएको थियो, स्वेताको बाबा। त्यस पछाडि कुरो हुने जो फुपू हुनुहुन्छ विराटनगरमा तारा भट्टराई, उहाँ मार्फत केटा हेरिएको रहेछ र उहाँहरूले चाहिँ स्वेतालाई देखाउँदाखेरि ठिक छ म विवाह गर्छु भनेको भएर दाइलाई बोलाइयो। केटीले आफै बोलाएको हो, सोधखोज गर्नुभयो दाइले, म बिहे गर्छु भनिन्। बेलुका साँझ कुरो छिन्ने भन्ने कुरा सरसल्लाह हुँदा हुँदै पनि उनले एउटा फोन आयो मोबाइलमा। फोन आएपछि बाबा म एकछिन साथीको घर जान्छु है भनिन्। साथीको घर जान्छु, साथीलाई भेटेर आउँछु भनेर उनी गएपछि पछाडि घरमा रुममा उनीहरू विगत मङ्सिर महिनादेखि उनीहरू दिदीबहिनी कोठामा बस्थे। मैले बुझेअनुसार, पारिवारिक जानकारी भएअनुसार पहिला उनको मावली बाँसबारी, टङ्की सिनुवारी बाँसबारी हो, मावलै बस्ती, उहीँ पढेकी। पछिल्लो समयमा यसले 9 र 10 यहाँ पढी, एसएलसी फर्स्ट डिभिजन पास गरी। तत्पश्चात पढ्नका लागि यसले +2 लेटाङमा पढी। त्यहाँ सकेपछि ऊ विराटनगर मामा घरमै गएर ब्याचलर पढ्दै महेन्द्र मोरङ कलेज पढ्थे। त्यो पराजुली भन्ने केटा पनि महेन्द्र मोरङ कलेजमै ब्याचलर अगाडि क्लियर गर्यो क्यारे। मैले बुझेअनुसार हाम्रो छोरी सेकेन्ड इयरमा अध्ययनरत थिए। अब हाम्रो पारिवारिक यही त हो नि, हामी मध्यम वर्गका मान्छे, नानीहरूले आफ्नो खर्च आफै जुटाएर आफ्नो घरमा पनि केही समस्याको समाधान गर्दै पढेका थिए। हामीलाई खुसी लागेको थियो, तर त्यो खुसी दैवले होस् या कहाँबाट केले हो, छिटै चुँडो छिटै खोसो हामीबाट। हामी भावविह्वलमा छौँ, बोल्न पनि सक्ने अवस्था त छैन। त्यही तपाईँहरू उहाँदेखि आउनुभयो, केही कुरा त राख्ने अनुरोध गरेपछि राख्नै पर्यो। त्यस पछाडि छोरी बहिनी आउँछ भनेर दिदीले पनि प्रतीक्षा फुपूले गरे। पछाडि मामा घरमा फोन गरेर बुझेँ, म उहीँ गइरहेको थिएँ। पछाडि दिदीलाई लिएर र यी कुराहरू थाहा पाएको मैले। बुझ्दा नानी घरमा नआएपछि मामा घरमा बुझ्दा मामाले फोन उठाएर भान्जीको आउने टाइम भएकै छैन, आउँछिन् होला भने। त्यस पछाडि यिनीहरू लकडाउनमा घर आएका थिए, घरमै बस्थे। कामको सिलसिलामा अफिसबाट गाडी आएर लिएर गइसकेपछि यिनीहरू कोठामा बसेको थिएन, ऊ एक्लै भएकोले कहिले मामा घर कहिले फुपूको घर बस्थे। फुपूको घरको एउटा भित्तामा चाबी झुन्डाएको थियो अरे। त्यो चाबी हेर्दाखेरि दिदीले नदेखेपछि ऊ हतार हतार अलिकति 10-15 घरको दुरीको बिचमा कोठा दिदी फुपूको घरबाट जाँदाखेरि अनि भित्रबाट ढोका लगाएको, बाहिर चप्पल अनि सबैतिर पर्दा लगाएको देखेर ऊ आत्तिएर आफन्तलाई बोलाउँदाखेरि अनि पछाडि पुलिस प्रशासन आएर हेर्दाखेरि ढोका खोलेर हेर्दा कोठाभित्र खाट, खाटभित्र माथि त्यो टेबल राखेर टेबलको माथि 6वटा इँटा राखेर माथि त्यो फेन झुन्डाउने रडमा उसले डोरीले झुन्डिएर आत्महत्या गरेको देख्दाखेरि र ढोकाभित्रैबाट चुकुल लगाएर त्यस्तो भएको देखेर आत्महत्या गरी अरू कसैले गरेको आफ्ना हातले नगरे पनि शब्दले चाहिँ गराएको हो, तर त्यो गर्न बाध्य भएर उसले आफ्नै हातले लगाएको हो भन्ने मैले बुझेको छु।
चाहिँ अब आफूले आत्महत्या गरी होइन, त्यसमा अब हत्या चाहिँ अरूले गरेनन्, तर आत्महत्या गर्न चाहिँ त्यो अवस्था सिर्जना गर्ने चाहिँ अरू कोही थियो होइन, उनको पूर्व प्रेमिकै भनौँ सबिन पराजुली होइन त।
हो, हजुर, सबिन पराजुली सँगसँगै मलाई हाम्रो पारिवारिक अनुसन्धान चाहिँ के भइरहेछ भने अहिले हामीले के बुझी पनि राखेका छौँ भने जस्तो रहेछ उनीहरूको। अब मैले यी कुरालाई मैले चाहिँ साधारण लिएर छु अहिले बुझ्दाखेरि केटाकेटी पहिलाको बोलचाललाई, जस्तो पूर्व प्रेमीसँग बोलचाल पहिला, किनभने कलेज पढ्ने अथवा स्कुल पढ्ने साथीभाइहरू जसको पनि हुनसक्छ, त्यो हिसाबले मैले चाहिँ बुझेको थिएँ। कसै कसैले स्वेताले कसैलाई मन पराउँछ, विगत 3 वर्षदेखि रहेछ, अब कसै कसैले स्वेताले मन पराउँछ भन्ने कुरा आउँदाखेरि मैले त्यो कुरालाई चाहिँ साधारण सम्झेको थिएँ। किनभने कलेज पढ्ने हरेकको गर्लफ्रेन्ड पनि हुन्छ, बोयफ्रेन्ड पनि हुन्छ। मैले यस्तो यो रूप होला भन्ने सोचेको पनि थिइनँ, तर सायद त्यस्तो थिएन पनि होला, अब जसको पनि साथी त हुन्छ। तर त्यो हुँदा हुँदै पनि उसले अब ठिक छ मलाई विवाह गर, मेरो परिवारमा माग्न आऊ भनेर मेरो छोरीले पटक पटक अनुरोध गर्दा ऊ घरमा चाहिँ नआउने, मेरो समस्या छ, मेरो यस्तो छ, अथवा यदि 4 वर्ष पर्खी 5 वर्ष पर्खी भनेर उसलाई चाहिँ त्यसो भन्ने के ग्यारेन्टी थियो, 4 वर्ष पछाडि गर्दैन पनि थियो होला नि त। अनि उसले आफू बाध्य भएर खुसी खुसी साथै त्यसो भए म अर्को केटासँग बिहे गर्छु भन्दा उसले त्यतिखेर तिमी नगर नि त, म परिवारसँग कुरा गर्छु भनिदिएको भए अथवा घर सल्लाह भएको भए हामी पनि जान्थ्यौँ होला कुरा गर्न। त्यो त भनेन केटाले पनि, केटाको त्यहाँनिर गल्ती छ। र पछाडि उसले के गर्यो भने उसको मामाको छोरी जो अहिले कुरा छिन्नेको सुवेडी केटाको छिन्ने भन्ने कुरा छिनिहालेको थिएन, छिन्ने भन्ने कुरामा चाहिँ त्यो मामाको छोरी, त्यो सुवेडी केटाको मामाको छोरीसँग चाहिँ उसले आफ्ना फोटोहरू, आफूले खिचेका फोटाहरू अनि गरेका मेसेजहरू पठाए पछाडि त्यो सुवेडी केटाले पनि, मलाई नाम थाहा छैन, सुवेडी केटाले पनि उसलाई जो त्यो केटी जसले मागिदिएको थियो उसलाई, जो लमी थियो त्यो लमीसँग गएर कुरा गर्नु पर्थ्यो अथवा हामी गार्जनसँग कुरा गर्नु पर्थ्यो। मेरो छोरीलाई बोलाएर उसले त्यो कुरा गरेको हुनाले त्यो केटो पनि दोषी हो र त्यो केटालाई पनि कारबाही गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ।
पक्कै पनि अब जो केटासँग विवाह हुँदैछ उसले चाहिँ त्यस्तो कुरा चाहिँ पुरानो कुरा निकालेर लिएर आइसकेपछि उनको दिमागले चाहिँ केही पनि काम गर्न नसकेको अवस्था स्वाभाविक जसलाई पनि हुन्छ नि होइन। तपाईँहरूको भनाइ चाहिँ ऊ केटा पनि दुरुत्साहनको उसमा भागीदार छ।
हजुर, एकदम छ र हुनु पनि पर्छ र कारबाही गर्दा दुइटैलाई कारबाही गर्नुपर्छ। अब त्यसको त अब भनौँ न अब मौलिक हक अधिकारका हरेक कुराहरूका नीति नियमहरू छन् होइन। हाम्रो अहिले दुशासन गर्ने चाहिँ जुन एउटा हत्या गराउने बाध्य हुने जुन नियम छ, कानुन छ, त्यो अनुसार चाहिँ दुइटैलाई कटघरामा उभ्याएर के सजाय दिँदाखेरि हाम्रो छोरीले शान्ति पाउँछ, छोरीको आत्माले शान्ति पाउँछ, त्यो गराइदिनु हुन हामी तपाईँहरूलाई नै अनुरोध गर्छौँ। तपाईँहरू यति टाढादेखि आउनुभयो, हाम्रो यो पीडामा आएर मलमपट्टि लगाउनै आउनुभएको होला तपाईँहरू पक्कै पनि। र हाम्रो छोरीलाई परेको जुन हामीलाई बाध्य बनाए, मर्नका निमित्त बाध्य बनाए, त्यो दुइटै केटालाई कारबाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हामी पनि के चाहन्छौँ भने समाजमा भोलिको दिनमा यस्ता घटना फेरि नदोहोरिउन्, श्वेता एउटा समाजको एउटा उदाहरणीय पात्र बनुन्। यो घटनाले न्याय पाएपछि मात्र ऊ उदाहरणीय पात्र बन्छ। यसभन्दा अगाडि पनि धेरै घटनाहरू भएको छन्, तर चाहिँ उनीहरू चाहिँ धरोटीबाट रिहा भएका केसहरू पनि छ होइन। आजसम्म चाहिँ दुर्सान मुद्दामा यति वर्ष जेल सजाय भयो भन्ने कुरा छैन, कानुन नयाँ आएको हो। अब श्वेताले चाहिँ न्याय पाउँछन् भन्ने लाग्छ कि लाग्दैन होला?
तपाईँहरू जस्तो मिडियामा काम गरेर हिँड्नु भएको छ, एउटा राष्ट्रको अङ्ग हुनुहुन्छ तपाईँहरू, तपाईँहरूले पूर्ण रूपले साथ सहयोग दिएर यो केसलाई अगाडि बढाउनु हो भने पक्कै पनि हाम्रो छोरीले न्याय पाउँछ। यदि पश्चिममा घटेको निर्मला पन्तको जस्तो अहिले हेटौँडामा भइरहेको छ, त्यो बिचरा उसको सुस्मिताको उसको श्रीमान एक्सिडेन्टमा पर्नुभयो 6 महिना अगाडि, अहिले उसलाई जसरी घर परिवारले मिलेर मार्यो, त्यस्तो घटनाहरूलाई तपाईँहरूले साथ दिइराख्नु भएको छ र हाम्रो छोरीको लागि पनि तपाईँहरूले साथ दिनुहुन्छ भने हामी परिवार अहिले भावविह्वलमा छौँ। त्यति कुराहरू हामीलाई हरेक कुराहरू थाहा पनि नहोला कसरी अगाडि बढ्ने भन्ने कुरा। अब तपाईँहरूले यसरी गर्नु भनेर भन्दै जानुभयो भने र हाम्रो छोरीलाई साथ दिन तपाईँहरूकै ठुलो हात छ, मेन कुरा।
पक्कै पनि काकी, अब हामीलाई पनि दर्शकबिनहरूले चाहिँ यो विषय चाहिँ ल्याइदिनु पर्यो होइन, यसलाई चाहिँ दबाब गर्नु पर्यो भनेर नै दर्शकबिनहरूको माग अनुसारै हामी यहाँ छौँ होइन। आज नेपाल 3 करोड नेपाली पनि श्वेताको साथमा छ, न्याय पाउनुपर्छ भन्ने छ, न्याय मर्दैन हामी पनि चाहन्छौँ। अन्तिममा एउटा स्ट्रङ लेडी श्वेता, जसले चाहिँ परिवारलाई समेत यसरी चल्नुपर्छ भनेर सिकाउँथे, अन्तिममा अब त श्वेता हामी माझमा छैनन्, तर उनको सम्झना छ, कसरी सम्झिनुहुन्छ?
सम्झिन सक्ने त अब कसरी सम्झिनु, उसलाई हर बखत आफ्नो परिवारमा नसम्झिने कुरा हुँदैन। फुलबारीमा गयो त्यही छोरी सम्झिन्छ, हरेक धारा पँधेर गयो त्यही छोरी सम्झिन्छ, कोठा गयो त्यही सम्झिन्छ, बजार खेतपाती गयो त्यही छोरीका पाइलाहरू होलान् भन्ने सम्झिन्छ। सम्झिनै नसक्ने कुरा त हरेक क्षण हामी सम्झिन्छौँ, बिर्सिन चाहँदैनौँ। श्वेता जस्तो हरेक चेलीहरूले आफ्नो ज्यान यसरी गुमाउनु नपरोस् अकालमा। तपाईँहरू साँच्चै एउटा राष्ट्रको अङ्ग हो, तपाईँहरूले सहयोग गरिदिनुहोस्, हाम्रो छोरीलाई न्याय दिलाइदिनुहोस्, यही अपिल गर्न चाहन्छु।
दर्शकबिन, आज 21औँ शताब्दी भन्छौँ हामी, तर पनि हामी अलिकति पुरानै धरातलमा जीवनयापन गरिरहेका छौँ कि भन्ने लाग्छ। आज विश्वका विकसित देशहरूमा विवाहभन्दा अगाडि नै लिभिङ रिलेसनसिप भनिन्छ र त्यही केटासँग पनि विवाह हुँदैन, उसले अरू केटासँग पनि विवाह गरेको हुन्छ, उनीहरू सहजै स्वीकार्छन्। तर हाम्रो देशमा यो सामान्य विषय जो आजको समयमा यो 21औं शताब्दीमा प्रेम गर्नु कुनै अपराध होइन। एक अर्कोलाई प्रेम गरिन्छ र त्यही यदि भोलिको दिनमा कुरा मिलेन र चाहिँ त्यही केटासँग नै बिहे गर्नुपर्छ, यदि भएन भने हामीले चाहिँ अविवाहित भएर बस्नुपर्छ भन्ने कुरा पनि होइन।
सर, म नम्बरै छैन अहिले।
स्वेताले भनेको पनि होला कि मेरो पहिलाको बोयफ्रेन्ड छ, यस्तो यस्तो छ, अहिले चाहिँ म ब्रेकअपमा छु पनि भनेको होला। तर जब एउटा सामान्य म्यासेज र फोटोले, सँगै भएको फोटोले, त्यो कुनै अश्लील तस्बिर पनि थिएन दर्शकवृन्द, तपाईँले विवाह नै तोड्न पनि त्यो पनि उसैलाई भनेर तपाईँले परिवारलाई जानकारी गर्न सक्नुहुन्थ्यो, कुनै एउटा बहानाले चाहिँ उसलाई छोड्न सक्नुहुन्थ्यो। आज त्यही घटनाले गर्दा स्वेताले आत्महत्या गरेकी छिन्। दर्शकवृन्द, यसका थप भिडियोहरू हामी तपाईँ माझमा प्रस्तुत गर्दै जानेछौँ। अहिलेलाई भने उदयपुर जिल्लाको बेलौका नगरपालिका वडा नम्बर 2 स्वेताको यो घरबाट म नेपाली बाबु बीपी भट्ट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल।